Good morning. आज पनि म फेरि हिजो नसकेको कामलाई कन्टिन्यू गर्न जाँदैछु। हिजो सकेन एउटा आली, राति माउरीले टोक्यो खन्दा खन्दा। सो आज पनि म जाँदैछु। हाम्रो आलीमा घाँस कस्तो छ के, यो आली हो कि नभ्याएको चाहिँ यो आली हो। र आली त सिद्धियो, एउटा आली छ, एउटा आलीलाई खनेर भ्याउनु पर्यो। यति गरेर लागेँ म चाहिँ आली खन्न, जुन एउटा बाँकी थियो। फर्स्टमा माथितिरको तास्न थालेँ। मोबाइल अडाउने स्ट्यान्ड पनि छैन मेरो, सो आलीमा राखेर गर्न थालेको। पात पतिङ्गर सबै देखिराखेको थियो। अनि म चाहिँ लागेँ खन्नको लागि। यिनी घाँस, बर्खाको घाँस सबैले मलाई छेकिराखेको थियो। आलीमाथि तासेर भ्याएर फेरि म लागेँ छेउतिर खन्नको लागि। यस्तो घाम लागिरहेको थियो नि बिहान पनि, बिहान पख पनि यस्तो घाम, यति गर्मी थियो नि, कुरै नगरौँ। मेरो ब्याकग्राउन्डमा के साउन्ड राख्दा पनि कस्तो कपिराइट लाग्छ भने, भर्खरै सिक्दैछु, केही पनि थाहा छैन। कपिराइट लागेरै हैरान, ब्याकग्राउन्ड राख्न पनि चुज गर्दा गर्दा अनि त्यो राख्यो, अनि त्यसपछि कपिराइट लेखिदिन्छ। सो कसले जान्नुभयो मलाई चाहिँ यो भिडियो हेर्नुभएको छ भने कमेन्ट गरिदिनु होला कसरी हो भनेर। अनि म चाहिँ फेरि अनि त्यसपछि कन्टिन्यू खनेर यतिका कमिला अनि त्यो गडेउलाहरूले नि यस्तो एट्याक गर्छ नि, यति कमिला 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 बाटो त्यो आलीभरि कमिलै कमिला थियो के, कुरै नगरे हुन्छ कतिका कमिलाहरू। अनि जुन जुन आलीको पछि पछिमा खाल्टो परेको हुन्छ नि, त्यसमा चाहिँ हामी चाहिँ माटो राखेर त्यही माटो खनेर त्यही माटो माथि राखेर मजाले त्यो आलीलाई चाहिँ लिपे जस्तो गराउँछौँ के, आली बनाउने काम गर्छौँ। अनि त्यसपछि बिहान बिहान सुगाको आवाज सुनेर अनि सुगाको आवाज सुन्दै अनि सुगा धपाउँदै अनि म खन्दै गर्ने काम गरेको थिएँ। यहाँ छेउको खेतमा चाहिँ, खेत चाहिँ बाँझो थियो हाम्रो पहिला चाहिँ। अरू खेतमा चाहिँ मकै छ नि, तर यो खेतमा चाहिँ हाम्रो भैँसी पाल्नु भएको छ। अनि त्यही भएर त्यो भैँसीको लागि घाँस छरेको थियौँ। अनि यति बेला चाहिँ त्यो घाँस मर्सिदिन्छ कि, कतिचोटि काट्न मिल्छ त्यो घाँस। मेथी घाँस भन्छौँ नि हामीले, मेथी जस्तै देखिने घाँस। अनि हो त्यो घाँस हामीले मकै जस्तो घाँस लगायो भने कस्तो रुखो हुन्छ कि, त्यो खन्न फेरि अनि जराहरू निकाल्नको लागि रोप्ने बेलामा गाह्रो हुन्छ। त्यही भएर हामीले चाहिँ यो उवाला घाँसलाई मेथीवाला घाँस लगाएको थियौँ। अनि त्यही भएर यो गरा चाहिँ खाली खाली थियो। अनि खाली भएर नै झन् खन्न बल्ल सहिलो भयो, नत्र मकै भएपछि चाहिँ मकैकोले उम्सो, अनि त्यसपछि त्यो छेउछेउको मकै काटेर फाल्नुपर्ने, अनि त्यो अनि जोगाउनु पर्यो मकै सकेसम्म। अनि त्यसपछि मकै जोगाउँदाखेरि आफूलाई खन्न चाहिँ गाह्रो हुन्छ। यो चाहिँ खाली थियो नि त, अनि यतापट्टि साइडमा खाली थियो, यतापट्टि धान थियो, अनि हावा पनि चलेको थियो बरु गर्मी भए पनि। अनि चाहिँ मजाले खन्न मिलिराखेको थियो कि आफूले जस्तै, नत्र अर्को मकै भएको भने त एडजस्ट गर्दै मिलाउँदै खन्नु पर्थ्यो, मिल्दै मिल्दैन थियो। ठुटा यो के उसको ठुटा यो त यासा गुम्बा जस्तो देखिएको छ क्या, त्यो घाँसको ठुटाहरू यासा गुम्बा जस्तो उम्रेको जस्तो देखिरहेको छ। यासा गुम्बा यस्तो ठाउँमा, यस्तो गर्मी हुने ठाउँमा हुने भएदेखि त्यो पनि सस्तो हुन्थ्यो होला नि होइन, सजिलै भेटिने भए त। ठुटाहरू त्यस्तै देखिरहेको छ कि त्यो सिरुको जराहरू। किमलाको भागा भाग छ यहाँ मेरो खुट्टामा उस्तै छ। किमलै किमला हो, यो किमला एट्र्याक्ट गरिरहेछन्। यो यही थियो, भ्याइयो आज माथिको लागि भ्याइयो, राम्रो भयो, टकुला भयो, टकुला टकुला। म घर रिटर्न भएँ। आज चाहिँ एउटा आली थियो नि, तल त छ मस्तै, तर आज त्यति मात्रै गर्ने, पारी जानु पर्ला भनेर फेरि पारी जान्छु भनेको त यहाँ बोडीहरूले आत्महत्या, भेन्डीहरूले आत्महत्या गर्छु भन्दैछन्, घाम नलागेर मरौला हान्चाङ चुरुङ्ग, त्यही भएर म चार्दैछु। बोडी ए भेन्डी चारेँ, उरी चारेँ, जताकतै चारेँ। अनि त्यसपछि म चाहिँ फेरि यतापट्टि हेर्दाखेरि पनि बोडी पनि मर्न आँटेको थियो।
अनि बोडीतिर पनि चार्दै, बोडी चाहिँ फल्न लागेको थियो, पहेँलो भइसकेको थियो तर फल्न लाग्छ भर्खरै सबै बोडी फल्न लाग्छ, झाल नलाग्ने बोडी। यो चाहिँ गाभा पनि त्यस्तै सुकिन लाग्यो कि अरू त अरू गाभा पनि सुकेछ, गाभालाई त धेरै पानी चाहिन्न नि त। अनि पिँडालुको लागि अनि त्यो पनि सुक्न आँटेको थियो। मैले त्यता पनि सबै जताकतै चारेर बोडी चारेर भ्याएपछि अनि म चाहिँ लागेको थिएँ खुर्सानीतिर। खुर्सानी पनि सुकेको थियो अनि खुर्सानी पनि चारेँ। पानी चारिरहेको छु। टाउकोमा ठोक्किन्छ। आया, खाइदियो खाइदियो जस्तो लाग्नु, के गर्नु प। तर यो अझै पाक्दैन कि, असार साउनमा पाक्ने आँप हो। नास्ताको लागि मकै बनाएर पोलेर खाँदैछु मैले चाहिँ। यो चाहिँ पाकिसक्यो। ए मेरो खाजा बिहानको नास्ता रेडी भयो। खाने। बर बर आफै कपडा नभिजाइकन बर पाला तेर त यहाँ। राखेर म चाहिँ मकै लिन, खाने मकै लिन जान लाग्छु पारी लैजानलाई। ए जति खाऊ छ मकै हाम्रो घर। यति मकै लिएर फर्केँ म चाहिँ। अब चाहिँ पारी जाने मकै लगेर। हामी फर्क्यौँ। यहाँलाई आइसक्रिम घुस खुवाएर हिँडाल्दैछु, नत्र बोक बोक भन्छ। यहाँ मेरो कपाल चाहिँ ठाडो पऱ्यो। छिटो आऊ। बोक्छ अब। यहाँ दौवा। बाटो कस्तो थियो, अहिले चाहिँ बाटो बनेछ। मैले नुहाएँ। पानी चार्न यहाँ माथि खुर्सानी पाके। खाजा टाइम भयो, हामी चाहिँ चिउरा र दुधु खान लाग्छौँ। चिउरा अनि दुधु। ल तल बस। किन खाँदैन फेरि? अहिले थप्पड लाउँछ अनि थाहा हुन्छ।
लुगा धोयौँ अनि त्यसपछि खाजा।